दर्शकबिन नमस्ते, तपाईहरुलाई यो पेम्बा टिप्स च्यानलमा धेरै धेरै स्वागत गर्दछु। भर्खर आएको कान्छी भाग 110 मा चाहिँ कान्छी र सागरले चाहिँ मामा घर जाँदा चाहिँ कान्छीको पहिलाको बुढालाई चाहिँ भेटाउँछ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि हजुरहरू कान्छी सिरियल चाहिँ हप्तै पछि नछुटाइकन हेर्नुहुन्छ भने कुन ठाउँबाट हेर्नुहुन्छ, कुन देशबाट हेर्नुहुन्छ कमेन्ट गर्नुहोला। र हजुरहरू चाहिँ कान्छीको फ्यान हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला ताकि म फेरि पनि तपाईहरुको माझ यस्तै भिडियोहरू लिएर आउनेछु। दर्शकबिन, सुरुमा चाहिँ कान्छीको दाइ सन्तोषलाई चाहिँ गाउँको मान्छेहरूले चाहिँ तेरो बुढीले चाहिँ पेटमा चाहिँ कपडाको पोको हालेको रहेछ भनेर गिज्याउँछ र घरमा आएर चिसो पिँढीमा बसिरहेको हुन्छ र बुबाले भुइँमा नबस भनेर कराउँछ र आमा बुबा लागेर चाहिँ गुन्द्री र खाजा लिएर चाहिँ खा बाबु भनेर भोकाएको होला भनेर सन्तोषलाई दिन्छ र सन्तोषले मिठो मानेर खान्छ र बुबा आमा छोरा खुसी भएर बसिरहेको हुन्छ। र यता कान्छीको ससुराबाउ अझै पनि निराश भएर बसिरहेको हुन्छ र सागरले बुबा टेन्सन नगर्नु बुबा, अब तपाईँले गाउँलेहरूको मुख बन्द गर्नलाई एउटा असल आमा खोजेर चाहिँ बिहे गर्नुपर्छ बुबा, अब झन् तपाईँ बुढेसकाल लाग्दै गइसकेपछि त झन् तपाईँलाई चाहिँ सहाराको आवश्यक पर्छ, त्यसैले तपाईँले चाहिँ बिहे गर्नुपर्ने हुन्छ बुबा भनेर चाहिँ बुबासँग सल्लाह गर्छ र बुबाले पनि हुन्छ म पछि विचार गर्छु नि छोरा भन्नुहुन्छ। र यता भने कान्छीको दाइ सन्तोषलाई पनि बुबा आमाले चाहिँ तैँले त्यो रितेलाई छोडेर राम्रो गरिस् छोरा, अब तैँले एउटा असल केटी खोजेर चाहिँ बिहे गर बाबु भनेर चाहिँ सम्झाइराखेको हुन्छ। अब चाहिँ भने कान्छीको बुबा आमा सन्तोष दाईहरूको परिवारमा चाहिँ खुसियाली छाउला जस्तो छ। र दर्शकबिन, यता चाहिँ कान्छीको बुढाबुढी चाहिँ मावलामा जाने सल्लाह भएको हुन्छ र उनीहरू चाहिँ बिहानै उठेर चाहिँ मावलातिर हिँड्छ र मावला घरमा पुगिसकेपछि मावला घरको पिँढीमा चाहिँ को सुतिरहेको हुन्छ र सागर र कान्छीले चाहिँ हजुरआमा होला भनेर चाहिँ बोलाउँछ, तर त्यहाँ चाहिँ हजुरआमा होइन, त्यहाँनिर चाहिँ कान्छीको पहिलाको बुढा चाहिँ सुतिरहेको हुन्छ र कान्छीलाई चाहिँ छाँगाबाट जरे जस्तै हुन्छ र आत्तिन्छ। र आजको कान्छी भाग 110 चाहिँ यतिकैमा सिद्धिन्छ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्नुहोला र हजुरहरू कान्छीको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि म तपाईहरुको माझमा यस्तै अर्को भाग कान्छी 11 मा के हुन्छ त म भिडियो लिएर आउनेछु।